हेलो जोजोलप्पा, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज भिडियो बनाउने क्रममा हाम्रो मच्छिन्द्रनाथ चाहिँ मच्छिन्द्रनाथको पाङ्रा घचा जुन हाम्रो व्हिल्स छ त्यसलाई चाहिँ यहाँबाट चाहिँ च्यासुङको यतातिरबाट चाहिँ लगेर हाम्रो पुल्चोकमा मच्छिन्द्रनाथ बनाउने ठाउँमा लगेर चाहिँ त्यहाँ राखेर चाहिँ फिटिङ गरिन्छ है। र त्यसको लागि चाहिँ आज यहाँबाट तान्दै लगिरहेछ है, यसरी तान्दै लगिरहेछ उहाँहरूले। यहाँ टोलका अग्रज बुजुर्गहरूले चाहिँ उहाँहरू यसरी तानेर जो कि जङ्कु सितिसकेकाहरूले पनि यसरी तानिरहेछ है गाइस। हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी हेर्नु है। यहाँ एकदम वृद्ध वृद्धहरू आउनुहुन्छ, उहाँहरूले पनि यसरी आएर चाहिँ तानिराख्नुपर्छ है गाइस। सो गाइस, यसरी मच्छिन्द्रनाथ तानेर लगिरहेछ है घचा, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम गाह्रो छ है यस्तो कुरा। यहाँ पनि बस्नु मिल्दैन है। सो हाम्रो सानो बहिनीहरू पनि एक्साइटेड छ है गाइस। यस जात्रा सुरु हुन लागेछ, त्यसको लागि चाहिँ अहिलेदेखि नै सबै हाम्रो अग्रजहरू उहाँहरू एकदम हर्षोल्लासका साथ चाहिँ उहाँहरूले चाहिँ यसरी तान्दै हाम्रो नयाँ व्हिल्सलाई चाहिँ यसरी तान्दै लगिरहेछ है। सो गाइस, यो चाहिँ अगाडिको दुईवटा पाङ्रा भयो घचा व्हिल्स श्री रातो मच्छिन्द्रनाथको। अब अर्को चाहिँ दुईवटा ल्याउँदैछ है गाइस, मिलाउँदैछ अनि तान्दै लगिरहेछ है गाइस। अगाडिको घचा जाने बित्तिकै पछाडिको दौडी दौडी गर्छ है गाइस। हेर्नु है। यस्तो गाह्रो हुँदो रहेछ है, सानो गल्लीबाट ल्याउनु पर्ने भएर। यसमा चाहिँ ब्रेक पनि नराख्ने रहेछ है, नराखिकन मिलाई मिलाई लाने रहेछ है गाइस। सो निकाल्न चाहिँ एकदम गाह्रो रहेछ है, सानो गल्लीबाट म्यानेज गरी गरी निकाल्ने रहेछ है यो। श्री रातो मच्छिन्द्रनाथको हाम्रो व्हिल्स घचा यसरी तानेर लगिरहेछ है। जात्राको भाइब्स आउँदैछ है गाइस। अब धेरै दिन छैन जात्रा। जय भैरवनाथ। सो यसरी चाहिँ तानेर लगिरहेछ है गाइस। एकदमै हेभी हुन्छ, एकदमै लोडेड हुन्छ, एकदम गाह्रो हुन्छ तान्नलाई। सबै मिलिजुली चाहिँ यसरी तानेर लगिरहेछ है। गाभले जुगाइङ्की। हजुर, हजुर।
फोन र फोन हुनु मुखो। कान्छीत बनाइयो ला।
सो यसरी तानेर लगिरहेछ है गाइस, मिलाई मिलाई। सो उकालोमा चाहिँ गाह्रो तान्दो रहेछ है। तपाईँहरूलाई देखाउन सक्नुहुन्छ। नन स्टप तान्दै लाँदो रहेछ है गाइस। ओहो।
सँगसँगै छ है गाइस। दौडाइ दौडाइ ल्याएको छ है पछाडि ब्याक साइडको भैरवहरू। उहाँ चाहिँ एउटा चाहिँ एकलुको भैरव भयो, एउटा चाहिँ टिका भैरव भयो गाइस। यो पाङ्रा मात्र यसरी दौडाउँदाखेरि त यस्तो जमिनहरू पुरै हल्लिन्छ, काम छ है गाइस। यत्रो ठुलो रथ तान्ने लाउँदाखेरि चाहिँ कस्तो हुन्छ होला है, गेस गरौँ है गाइस। एकदमै हेभी हुन्छ, डेडली हुन्छ यार। सो हाम्रो भनौँ न नेपालको फर्स्ट लङ्गेस्ट जात्रा हाम्रो कल्चरको मेबी यही लाग्छ है गाइस, श्री रातो मच्छिन्द्रनाथ। अनि गाइस यो पाङ्रामा यो काटेको भाग चाहिँ किन यसरी काटेर चाहिँ राखिरहेको हुन्छ, अरूमा चाहिँ कहीँ काट्दैन थियो, एक ठाउँ मात्रै किन काटेर राख्छ भन्दाखेरि हाम्रो यो पाङ्राले पहिला पहिला पुरै कम्प्लिट बनाउँदाखेरि के हुन्छ भन्दाखेरि सबै बलिहरू दिन्थ्यो, एकदमै घाउ चोटपटक हुन्थ्यो। अनि त्यही भएर यो पूजा गरेर चाहिँ यस्तो काटेर आदि काटेर राख्दाखेरि चाहिँ यस्तो जुन घाउ चोटपटक अनि यो दुर्घटना हुनुबाट चाहिँ धेरै मान्छेहरू चाहिँ जोगिएछ भन्ने त्यो सुनिएको है गाइस। So keep watching. पहिला पहिला यस्तो विधि चाहिँ हुँदैन थियो है गाइस, यो मिडियाले गरेर पनि हो कि मेबी है, धेरै मान्छेहरू हेर्न आउने यस्तो यस्तो भएको छ। पहिला पहिला त यस्तो विधि चाहिँ हुँदैन थियो है गाइस। यो चाहिँ हाम्रो पाटन दरबार स्क्वायरबाट चाहिँ लगिन्छ है यो। गाह्रो छ, गाह्रो छ। है गाइस। सो मङ्गल बजार आइपुग्यो। मातङ्गी हाम्रो 10 महाविद्या मध्येमा चाहिँ एक पर्छ है। यो चाहिँ हाम्रो मातङ्गी भगवती हुनुहुन्छ है उहाँ चाहिँ। सो अब हाम्रो भैरवनाथ, चार भैरवनाथहरूले चाहिँ यहाँबाट पास हुन्छ गाइस। यहाँ मिलाई मिलाई लान्छ है, नत्र भए त्यहाँ ठोकेर कहीँ पर्ला भनेर चाहिँ डर हो है गाइस यो चाहिँ। यहाँ पोलमा चाहिँ सुन लगाएर चाहिँ गाइस।
चाहिँ त्यहीँ अड्किरहेको छ है गाइस। जहाँ जहाँ अरू भैरवनाथ हुन्छ त्यहाँ त्यहाँ चाहिँ अड्किने चान्स धेरै हुन्छ है गाइस। एकदम अप्ठ्यारो छ यहाँबाट लानु। सो मैले पनि लाइफमा फर्स्ट टाइम हेर्न आएको है गाइस यो चाहिँ। तपाईँहरूलाई पनि यसरी तानेर लान्छ भनेर देखाउनुलाई चाहिँ मैले आज यो भिडियो बनाउन आएको है गाइस। सो होप मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने अरूहरूले पनि हेर्न पाओस् भन्ने आशाले है गाइस। यहाँ चाहिँ यो पार्ट पार्ट गरेर राख्ने छ है गाइस। सो एकदमै गाह्रो भइरहेको छ यहाँबाट लानु चाहिँ। सबभन्दा मेन गाह्रो चाहिँ त्यहाँ अघिको जुन फर्स्ट निकाल्ने ठाउँको गल्ली र अनि यो सेकेन्ड हो है गाइस। त्यसपछि चाहिँ काहीँ पनि गाह्रो हुँदैन, मजाले जान्छ है। अब जान्छ होला मेबी है। अब गयो गयो गाइस, गयो है। त्यसपछि त अनि मजाले फिलिङमा जान्छ है गाइस। गयो गयो है गाइस, जमिन नै हल्लिन्छ यार। ज्याम्ची ज्याम्ची न्ह्यःने नि स्याः। जय भैरवनाथ। मंगल बजारको डबलीतिर आइपुग्यो है गाइस। सो लग्यो है गाइस। भीमसेन मन्दिर, महादेव मन्दिर। अब यहाँबाट लगिदियो है गाइस। दुईटा आउने बित्तिकै अर्को पनि आइहाल्छ है गाइस, सरर लाएर हेर्नु है। ल, आरामै। ज्वजलपा। हजुर, पल्को झाल, अनि न्ह्यःने चाहिँ काये खँ। सो अगाडिको लाने बित्तिकै सेकेन्डवाला चाहिँ आइहाल्छ है गाइस मजाले। सो मंगल बजारको डबलीबाट लगेछ है गाइस। भीमसेन महाराज। सो हेरौँ है गाइस, तलेजु भवानी अगाडिबाट चाहिँ हाम्रो भैरवनाथ अगाडिको भैरवहरू लगिरहेछ है गाइस। सो नेक्स्ट वान पनि आउँदैछ है।
यो मेलहरू मात्र होइन, फिमेलहरू महिला समूहहरू पनि एक्टिभ हुनुहुन्छ है यस्तो तान्नेमा। पहिला पहिला त मेल्सहरूले मात्र गर्थ्यो, कसैले छुँदैन थियो। एक दिन मात्र छुन पाउँथ्यो, त्यो पनि याकमिसा घुरियाको दिनमा, त्यो नि तान्न पाइने थियो। अहिले चाहिँ जसले पनि तान्ने जस्तो भइरहेछ है गाइस। अहिले
त्यही हो, त्यही हो। एकजनाको माथि मर्न चाहिँ मर्दैन होला।
पाङ्रा चाहिँ खाल्टोमा परेको छ है गाइस, हेरौँ लग्यो है, खाल्टोमा चाहिँ पऱ्यो भने रहेछ, अलिक अनब्यालेन्स भइरहेको रहेछ है गाइस। बहिनी छोरी हेलो,